साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलको सहायताबाट अनलाइन तरिकाबाट मतदाता परिचय पत्र भोटर आइडी कार्ड बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, भिडियो महत्त्वपूर्ण भएकाले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलबाट मतदाता परिचय पत्र भोटर आइडी कार्ड बनाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलमा फायरफक्स ब्राउजरलाई इन्स्टल गर्नुहोला। साथीहरू, यदि तपाईलाई फायरफक्स ब्राउजरलाई इन्स्टल गर्न गाह्रो परिरहेको छ भने मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा तलतिर फायरफक्स ब्राउजरको लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईले सजिलै इन्स्टल गर्न सक्नुहुन्छ। यो फायरफक्स ब्राउजरलाई तपाईले इन्स्टल गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसकेपछि तपाईहरूले सर्चमा इलेक्सन कमिसन नेपाल सर्च गर्नुहोला। तपाईले इलेक्सन कमिसन नेपाल सर्च गरिसकेपछि तपाईले आफ्नो फायरफक्स ब्राउजरमा तपाईले इलेक्सन कमिसन नेपालको अफिसियल वेबसाइट हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको सजिलोको लागि मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा यो इलेक्सन कमिसन नेपालको वेबसाइटको लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईले डाइरेक्टली यहाँसम्म आउन सक्नुहुन्छ। त्यसपछि तपाईले यो वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले मतदाता नामावली प्री रेजिस्ट्रेसन र अध्यापिक अनलाइन प्री इनरोलमेन्ट हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले दुईवटा अप्सन यहाँ हेर्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ नयाँ दर्ता, मतदाता नामावलीमा नयाँ नाम दर्ता गराउनको लागि, मतलब नयाँ तपाईले मतदाता परिचय पत्र बनाउनको लागि नयाँ दर्तामा क्लिक गर्नुपर्छ। त्यस्तै नामावली अध्यादेशमा तपाईको मतदाता परिचय पत्रमा केही नामहरू मिस्टेक भएको छ, तपाईहरूले सच्याउन चाहनुहुन्छ भने नामावली अध्यादेशमा तपाईले क्लिक गर्नुहोला। मैले हाल साथीहरू नयाँ दर्तामा क्लिक गर्छु, किनकि मैले नयाँ मतदाता परिचय पत्र बनाइरहेको छु। त्यसपछि तपाईहरूले आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईहरूको मोबाइलमा साथीहरू 4 डिजिटको ओटिपी कोड आउँछ। त्यसको लागि तपाईले ब्याक आएर आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गर्नुहोला। म्यासेज एपलाई ओपन गरिसकेपछि तपाईले इसिएन अलर्टबाट हेर्न सक्नुहुन्छ 4 डिजिटको कोड आइसकेको छ। यो कोड तपाईलाई त्यहाँ राख्नुपर्ने हुन्छ। मैले जस्ट त्यहाँ त्यो कोड राखिदिन्छु, तपाईहरूले पनि राख्नुहोला, तपाईहरूको मोबाइल नम्बरमा आउँछ भने। यसरी कोड राखिसकेपछि यहाँ तपाईले आफ्नो फायरफक्स ब्राउजरको माथितिर साइडमा रहेको 3 डटमा क्लिक गरेर सबभन्दा पहिला तपाईले डेस्कटप साइटलाई ओपन गरिहाल्नुहोला। डेस्कटप साइटमा ओपन गरिसकेपछि तपाईले माथितिर साइडमा ब्लू कलरमा नयाँ दर्ता हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू, तपाईले यो सम्पूर्ण कुराहरू पढ्नुहोला। पढेर हालसम्म मेरो मतदाता परिचय पत्र छैन, त्यसमा टिक गरेर तपाईले सुरु गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एउटा फर्म पाउनुहुन्छ, यो फर्म तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो प्रदेश सेलेक्ट गर्नुहोला र प्रदेश सेलेक्ट गरिसकेपछि तपाईले आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। जिल्ला सेलेक्ट गरिसकेपछि तपाईहरूको गाउँपालिका नगरपालिका जे छ त्यो तपाईले सेलेक्ट गरिहाल्नुहोला। त्यसपछि तपाईले आफ्नो वाडा नम्बर सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईले मतदाताको स्थान तपाईले सेलेक्ट गर्नुहोला। तपाईको मतदाताको स्थान कहाँ हो त्यो तपाईले सेलेक्ट गर्नुहोला। अप्सन त्यहाँ आइहाल्छ, तपाईले जस्ट त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ आफ्नो व्यक्तिगत विवरणहरू राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला मतदाताको नाम, तपाईले यहाँ आफ्नो नाम राख्नुहोला र आफ्नो नाम राख्दा तपाईले फर्स्टमा तपाईले देवनागरिकमा नाम लेख्नुहोला नेपालीमा। र साथीहरू, यहाँ तपाईले नामहरू लेख्दा एकदमै आफ्नो नागरिकतामा जे नाम रहेको छ त्यही नाम तपाईले यहाँ राख्नुहोला। र त्यसपछि तपाईले मतदाताको नाम इङ्ग्लिसमा राख्नुपर्ने हुन्छन्। जस्ट तपाईले आफ्नो नाम इङ्ग्लिसमा यहाँ लेखिदिनु होला। मैले जस्ट यहाँ लेखिदिन्छु सम्पूर्ण कुराहरू।
तपाईहरुले पनि यहाँ आफ्नो फर्स्ट नेम, लास्ट नेम वा बीचको नाम यदि तपाईको नागरिकतामा छ भने तपाईले राख्नुहोला। त्यसपछि तपाईले लिङ्गमा तपाई पुरुष हुनुहुन्छ या तपाई महिला हुनुहुन्छ भने त्यो तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले टेलिकम नम्बरमा तपाईले यहाँ स्किप पनि गर्न सक्नुहुन्छ। यहाँ जति पनि जुन नाम राख्ने साइडमा रेड कलरको जुन स्टार जस्तो देखाइरहेको छ त्यो अनिवार्य रूपमा भर्नु नै पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ तलतिर आफ्नो पत्नी छ भने तपाईको यदि म्यारेज बिहे भइसकेको छ भने तपाईले आफ्नो पत्नीको नाम राख्न सक्नुहुन्छ, या तपाईको अहिले बिहे भएको छैन भने तपाईले आफ्नो तलतिर बुवाको नाम राख्नुहोला। जुन नागरिकतामा आफ्नो बुवाको नाम रहेको छ त्यही नाम राखिदिनुहोला। र साथीहरू यहाँ तपाईले पति पत्नीको नाम तपाईले स्किप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलतिर तपाईले आफ्नो आमाको नाम लेखिदिनुहोला। आमाको नाम लेखिसकेपछि तलतिर तपाईले आफ्नो बाजेको हजुरबुवाको नाम लेखिदिनुहोला। यहाँ साथीहरू यहाँ सम्पूर्ण नामहरू तपाईले नागरिकता अनुसार नै राख्नुहोला, किनकि यो साथीहरू एउटा गभर्नमेन्ट फर्म भएकोले। त्यसपछि यहाँ तपाईहरुले अर्कोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँ नागरिकताको विवरण राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईले आफ्नो जन्ममिति सेलेक्ट गर्नुहोला, नागरिकताको विवरण जुन स्टेप हुन्छ त्यसमा। त्यसपछि तपाईले आफ्नो महिना सेलेक्ट गर्नुहोला र महिना सेलेक्ट गरिसकेपछि गते सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले आफ्नो जन्ममिति पनि नागरिकता अनुसार नै राख्नुहोला। यसरी आफ्नो नागरिकता अनुसार जन्ममिति राखिसकेपछि तपाईलाई तलतिर नागरिकताको प्रमाणपत्र नम्बर, तपाईले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ। तपाईले जस्ट यहाँ आफ्नो नागरिकता नम्बर राख्नुहोला र नागरिकता नम्बर राख्दा एकदमै सही राख्नुहोला। तपाईले हुनसक्छ भने आफ्नो नागरिकतामा हेरेर नै राख्नुहोला। आफ्नो नागरिकता नम्बर राखिसकेपछि तपाईको नागरिकता कुन जिल्लाबाट जुन तपाईले आफ्नो नागरिकता बनाउनु भएको छ त्यो जिल्ला तपाईले सेलेक्ट गर्नुहोला। जिल्ला सेलेक्ट गरिसकेपछि तपाईको नागरिकता वंश, जन्मसिद्ध, अङ्गीकृत, वैवाहिक अङ्गीकृत जुन छ त्यो तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईको नागरिकताको जारी मिति, तपाईले आफ्नो नागरिकताको जारी मिति हेर्नको लागि तपाईले जस्ट आफ्नो नागरिकताको ब्याक साइडमा तलतिर हेर्न सक्नुहुन्छ साथीहरू, त्यो तपाईले यहाँ राख्नुहोला। त्यसपछि यहाँ तपाईले स्थायी ठेगानामा तपाईले आफ्नो जिल्ला, आफ्नो प्रदेश, आफ्नो गाउँपालिका, आफ्नो वाडा नम्बर, गाउँ टोलको नाम, यो सम्पूर्ण कुराहरू तपाईले भर्नुहोला। र माथितिर तपाईलाई नागरिकताको विवरण अनुसार आफ्नो ठेगानाहरू राख्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण कुराहरू तपाईले राख्नुहोला। त्यसपछि तपाईले तलतिर आफ्नो नागरिकताको अघिल्लो भाग र पछिल्लो भागको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जस्ट आफ्नो ग्यालरीलाई एलाउ गरिदिनु होला। आफ्नो ग्यालरीलाई एलाउ गरिसकेपछि तपाईले आफ्नो नागरिकताको अघिल्लो भाग र पछिल्लो भागको फोटो सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ फोटो सेलेक्ट गरिहाल्छु। साथीहरू यहाँ फोटो सेलेक्ट गर्दा तपाईले एकदमै ध्यान दिनुहोला। तपाईको मोबाइलको ग्यालरीमा जुन नागरिकताको फोटो एकदमै क्लियर रूपमा देखिरहेको छ त्यही फोटोलाई तपाईले एकदमै सेलेक्ट गर्नुहोला, किनकि यो सम्पूर्ण कुराहरू एउटा गभर्नमेन्ट नेपाल सरकारको फर्महरू हो, त्यसमा तपाईले एकदमै क्लियर फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जस्ट यहाँ आफ्नो नागरिकताको अघिल्लो भाग र पछिल्लो भागको फोटो सेलेक्ट गरिहाल्छु। यसरी तपाईहरूले पनि आफ्नो ग्यालरीलाई पर्मिसन गरेर फोटो अपलोड गर्नुहोला। साथीहरू यहाँ मैले विभिन्न कुराहरूलाई हाइड गरेको छु, किनकि सामाजिक सञ्जालमा आफ्नो पर्सनल डाटाहरू राख्न गाह्रो पर्छ। त्यस कारणले गर्दा साथीहरू मैले यहाँ विभिन्न कुराहरूलाई हाइड गरेको छु। यहाँ सम्पूर्ण कुराहरू राखिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यदि तपाई शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ भने तपाईले यहाँ होमा क्लिक गर्नुहोला।
यदि तपाईहरूले आफ्नो शारीरिक रूपले एकदमै स्वस्थ हुनुहुन्छ र अपाङ्ग हुनु हुँदैन भने तपाईले होइनमा क्लिक गरेर अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो मातृभाषा मदर टङ ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मातृभाषा सिलेक्ट गरिसकेपछि यहाँ समूह वर्गमा पनि तपाईले आफ्नो वर्ग अनुसार तपाईले सिलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ सिलेक्ट गरिरहेको छु। यहाँ विभिन्न अप्सनहरू हुन्छ साथीहरू, तपाईले आफ्नो अनुसार तपाईले सिलेक्ट गर्नुहोला। जुन वास्तविक हो त्यही सिलेक्ट गर्नुहोला, किनकि यो सम्पूर्ण गभर्मेन्टको फर्महरू हुन्छन्, डकुमेन्टहरू हुन्छन्, त्यसकारण एकदमै रियल राख्नुहोला। त्यसपछि तपाईले शैक्षिक योग्यतामा निरक्षर हुनुहुन्छ, तपाई पढे लेखेको हुनुहुन्छ भने साक्षरमा क्लिक गर्नुहोला, या तपाईले पढे लेखेको हुँदैन भने तपाईले निरक्षरमा क्लिक गर्नुहोला। मैले जस्ट यहाँ साक्षरमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो शैक्षिक योग्यता अनुसार सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरिसकेपछि यहाँ तपाईले आफ्नो प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो प्रदेश सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले सम्पर्क स्थानको नाम हुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले आजको मिति सेलेक्ट गर्नुहोला। र त्यसपछि साथीहरू यहाँ तपाईहरूले विभिन्न आफ्नो सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ। तपाईले एकपटक सम्पूर्ण कुराहरूलाई चेक गरेर अर्कोमा क्लिक गरिदिनुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ सक्सेस देखाइसकेको छ। त्यसपछि यहाँ भनिएको छ कि तपाईले फोटो र फिङ्गर प्रिन्टको लागि आफ्नो प्रदेश निर्वाचन कार्यालयमा जानुहोला र त्यहाँ तपाईले यो जुन फर्म तपाईले एप्लाई गर्नुभएको छ त्यसको तपाईले प्रिन्ट निकालिहाल्नुहोला। तपाईले सजिलै साथीहरू आफ्नो कुनै नजिकको पसलमा गएर तपाईले यसको प्रिन्ट निकालिहाल्नुहोला र प्रिन्ट निकालेर तपाईले आफ्नो प्रदेश निर्वाचन कार्यालय जहाँको तपाईले फर्म भर्नुभएको छ त्यहाँ पुगेर तपाईले फोटो र फिङ्गर प्रिन्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले प्रदेश निर्वाचन कार्यालय गएर तपाईले त्यहाँ यो प्रिन्ट दिनुहोला र त्यसपछि उहाँहरूले तपाईको सम्पूर्ण प्रोसेसहरू गरिदिन्छ र यसरी तपाईले आफ्नो मोबाइलबाट नै मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। त साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, मिलौला अग्लो भिडियोमा। जय नेपाल।